गगन थापाले ठूलो राजनीतिक खेल खेलेको पाइएको छ। उनले उपसभापति विश्वप्रकाश शर्मासँग स्वीकृत नगर्ने शर्तमै सल्लाह गरेर सभापति पदबाट राजीनामा दिएको खुलेको हो।
अहिले ढाँट्न झुट बोल्न सकिँदैन क्या गगनजी, सकिँदै सकिँदैन, सकिँदै सकिँदैन त। एक मिनटमा थाहा पाउँछन् सबैले। 2 दिन भएको छैन मैले भिडियो हालेको, तपाईँले गर्नुभएको झुटको खेतीको 2 दिन हुँदैछ भिडियो हालेको, आज प्रमाणित भयो। अब के गर्नुहुन्छ भन्नुहोस्? आखिरमा लास्टमा तपाईँको राजीनामा स्वीकृत भएन। त्यो नगराउने नै राजनीतिक खेल थियो। मलाई त धेरैले म्यासेज गर्छन् क्या, म के अरे यो घन्टीको यो त्यो यताउता धेरै अनाप सनाप लेखेर मलाई म्यासेज गर्छन्, तर म त्यो म्यासेजको रिप्लाई दिँदिनँ क्या, किनभने मेरो वास्तविकता भनेको हिजो कुनै दिन मेरो बाउ काङ्ग्रेस, कुनै दिन मैले माओवादीलाई 62-63मा पनि भोट हालेको थिएँ, कुनै दिन म एमाले समर्थक पनि भएर केपी बा I love you पनि भनेको थिएँ। अहिले म घन्टीतिर जानुको अर्थ भनेको मिनिङ, यसको मिनिङ के हो भन्दाखेरि विकास चाहन्छु क्या म, जसले गर्छ, जसमाथि विश्वास लाग्छ यसले गर्छ कि उसैतर्फ हो क्या म। त्यसको मतलब म निष्पक्ष हो। भोलि घन्टीले पनि केही गर्न सकेन, त्यसलाई पनि लात हान्ने मान्छे मै हो। त्यो भएर यो घन्टीको झोले, यो झोले, त्यो झोले, तिमीहरू झोले होला हो, म झोले होइन। म भनेको जसले राम्रो काम गर्छ उसलाई समर्थक गर्ने मान्छे भनेको देशप्रेमी हो, बुझ्यौ केटा हो? गाली गर्न छोड, राम्रो कुरा भन, राम्रोलाई सपोर्ट गर, नराम्रोलाई नराम्रो भन, राम्रोलाई राम्रो भन, त्यही सबैभन्दा बेस्ट हुन्छ। जय घन्टी।